जब नेपाल सरकारले नेपालको भूभाग अर्को देशको नक्सामा राखेर सार्वजनिक गर्दा, औपचारिक रूपमै सार्वजनिक गर्दा पनि नेपाल सरकार चुप लागेर बस्दछ भने त्यो नेपाल सरकारले समर्थन गरेको हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहिँ 80 साल 2/17 गते प्रेस विज्ञप्ति नै जारी गर्यो। यसै गरी राप्रपाका अध्यक्षले पनि संसदमा यो कुरा उठाउनुभयो, तर विपक्षी दलका सांसदहरूले यो कुरा उठाए, तर सरकारले त्यसमा कुनै प्रतिक्रिया दिएन। भारतको जो त्यो नक्सा त्यसमा जो संसद भवनमा टाँस गरियो, त्यो टाँस गरिएको त्यो नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु, बिराटनगर त यो त ठुलो क्षेत्र हो नि, यो क्षेत्र पुरै चाहिँ त त्यो चाहिँ भारतको हो भनेर भारतको नक्साभित्र चाहिँ समावेश गरेर त्यो चाहिँ राखियो। र भारत सरकारसँग आधिकारिक रूपमा भारतको लिखित जवाब माग्नुपर्ने थियो, त्यो माग्ने काम अहिलेसम्म भएको छैन। नेपाल सरकारको त्यस विषयमा आधिकारिक धारणा अहिलेसम्म आएको छैन। भारत सरकारले के गर्न सक्दछ? यो सबै भूभाग हाम्रो हो, लुम्बिनी हाम्रो हो, कपिलवस्तु हाम्रो हो, बिराटनगर हाम्रो हो र यसमा चाहिँ यो भूभागमा हामी हस्तक्षेप गर्छौँ, यो भूभाग हाम्रो हो भनेर अन्तर्राष्ट्रिय अदालतमा उहाँहरूले दाबी गर्न सक्नुहुन्छ। यो सरकारको ड्युटीभित्रको काम हो, यो सरकारले 24 घन्टाभित्र गर्नुपर्ने हो। जसै जेठ 14 गते त्यो नक्सा त्यहाँ सार्वजनिक हुने बित्तिकै त्यसको 24 घन्टाभित्र सरकारले आफ्नो चाहिँ धारणा सार्वजनिक गर्नुपर्ने हो र त्यो चाहिँ भारत सरकारलाई चाहिँ पत्र लेखेर पत्राचार गर्नुपर्ने हो, आधिकारिक भारत सरकारको धारणा माग गर्नुपर्ने हो। नेपाल सरकारलाई हामी त्यति बेकममा भएर बस्न हामी दिँदैनौँ। अब संसदबाट पनि कुरा उठ्नुपर्छ, तर संसदबाट उठ्दा पनि यो के भने सरकारले त्यसमा कदम केही नचालेको हुनाले हामीले अदालतबाट पनि यो प्रक्रिया थालनी गरेका छौँ। यदि अदालतबाट यो आदेश भयो भने सरकारले त्यो आदेश बमोजिमको काम गर्नै पर्दछ, नगरी सुख पाउँदैन। जसै एमसिसीका सवालमा पनि एकपटक चर्को रूपमा कुरा उठ्यो, फेरि सामसुम भएपछि सब बिर्सिसके। अहिले यो विषय पनि करिब करिब बिर्सेको अवस्था छ समाजले। उपस्थित सम्पूर्ण सञ्चार जगतका साथीहरू र विभिन्न क्षेत्रसँग सम्बन्धित साथीहरू सबैलाई नमस्कार छ। म अधिवक्ता रामबहादुर शाह र आजको यो विषय के छ भनेपछि यो नेपालको भूभाग लुम्बिनी, कपिलवस्तु र बिराटनगरलाई भारतको नक्सामा जुन अवैध ढङ्गले जुन समावेश गरिएको छ त्यस विषयको सन्दर्भमा मैले यो सञ्चार जगतलाई केही जानकारी गराउन मैले चाहेको हुँ। त अब यसको अर्थ यो नलागोस् कि हामी कुनै छिमेकीको विरुद्धमा भन्ने होइनौँ। भारत हाम्रो धेरै पुरानो मित्र र पछिसम्म चाहिँ हाम्रो के छ भन्ने प्रगाढ मित्रता कायम रहनेछ र हामी यसलाई चाहिँ अझै सुधार गरेर अझै विकास गरेर हाम्रो के छ भने भारतसँगको मित्रतालाई हामी बढाउनेछौँ र यसमा के भने नेपाली जनता र भारतीय जनता दुइटैको हित हुनेछ। त अब यसको मतलब हामीले के छ भने कुनै भारतको विरोध गरेको कुरो चाहिँ होइन यो। त अब यसमा तर अब दुईटा अब हामी छिमेकी एउटा पुराना मित्र र छिमेकी राष्ट्र चाहिँ नेपाल र भारत चाहिँ भएको अवस्थामा अब भारतले के छ भने दुईटै अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने एक देशले अर्को देशको के छ भने सार्वभौम सत्ताको सम्मान गर्नुपर्दछ। अर्को देशको सार्वभौम अधिकारमाथि, अर्को देशको जनताको सार्वभौम सत्तामाथि प्रहार हुने कुनै काम गर्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यतै छ र हरेक देशको के छ भने संविधानमा पनि व्यवस्था छ। हाम्रो देशको संविधानको के छ भनेपछि अब तपाईँको यो धारा 5, संविधानको धारा 5 मा पनि यो चाहिँ राष्ट्रिय सार्वभौम सत्ता, भौगोलिक अखण्डता लगायतको कुराहरूको रक्षा सुरक्षाको विषयमा उल्लेख छ र धारा 2 मा पनि नेपाली जनताको सार्वभौम सत्ताको विषयमा स्पष्ट व्यवस्था गरेको छ। र अब पहिलो घटना त के भयो भनेपछि तपाईको 80 साल जेठ 14 गते 2/14 गते यो भारतको नयाँ संसद भवनको उद्घाटन भयो। अब त्यो संसद भवनको उद्घाटन कार्यक्रम औपचारिक कार्यक्रम हो र त्यहाँ भएका जति पनि काम कारबाहीहरू छन् ती सबै औपचारिक हुन्, त्यो कुनै अनौपचारिक होइन। त्यो औपचारिक कार्यक्रममा चाहिँ जो भारतको जो त्यो नक्सा त्यसमा जो संसद भवनमा टाँस गरियो, त्यो टाँस गरिएको त्यो चाहिँ त्यो नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु, बिराटनगर त यो त ठुलो क्षेत्र हो नि, यो क्षेत्र पुरै चाहिँ त त्यो चाहिँ भारतको हो भनेर भारतको नक्साभित्र चाहिँ समावेश गरेर त्यो चाहिँ राखियो। र यसै गरी बङ्गलादेशको पनि केही क्षेत्र त्यसमा चाहिँ समावेश गरिएको थियो। बङ्गलादेशले तत्काल त्यसको विरोध जनायो र बङ्गलादेशले भारतलाई चाहिँ पत्राचार समेत पनि गरिसकेको अवस्था छ कि हाम्रो देशको भूभागलाई भारतको नक्सामा किन राखियो भनेर चाहिँ पत्राचार गरिसकेको अवस्था छ। यो विषयमा नेपालको संसदमा कुरा नचलेको होइन, चलेको छ। तर यो कार्य भइसकेपछि 24 घण्टाभित्र के भनेपछि नेपाल सरकारले हाम्रो त्यस कार्यप्रति असहमति छ भनेर सरकारको आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने थियो र त्यसपछि यो नेपालको भूभाग भारतको नक्सामा किन राखेको भनेर भारत सरकारसँग आधिकारिक रूपमा भारतको लिखित जवाब माग्नुपर्ने थियो। त्यो माग्ने काम अहिलेसम्म भएको छैन। नेपाल सरकारको त्यस विषयमा आधिकारिक धारणा अहिलेसम्म आएको छैन। र यस सन्दर्भमा नेपालको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही कुरा उठाएको थियो। यो नेपालको चाहिँ नेपाल सरकारको आधिकारिक धारणा सार्वजनिक होस् भनेर केही कुरा उठाएको थियो। र के छ भने यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहिँ 80 साल 2/17 गते प्रेस विज्ञप्ति नै जारी गर्यो। यसै गरी राप्रपाका अध्यक्षले पनि संसदमा यो कुरा उठाउनुभयो, तर विपक्षी दलका सांसदहरूले यो कुरा उठाए, तर सरकारले त्यसमा कुनै प्रतिक्रिया दिएन। अहिलेसम्म त्यसको कुनै पनि सार्वजनिक रूपमा त्यसको धारणा चाहिँ सरकारको धारणा अहिलेसम्म आइसकेन। अब चिन्ताको विषय के भयो भनेपछि त्यो सबै औपचारिक कार्यक्रम, त्यो सबै औपचारिक कुरा भारतमा लगाएको, त्यो चाहिँ संसद भवनमा लगाएको जो त्यो नक्सा छ, त्यो नक्सा औपचारिक हो, कानुन बमोजिम लगाएका छन् उनीहरूले। त्यस कारणले गर्दाखेरि त्यसमा चुप लागिरहनु भनेको के भयो भनेपछि त्यस कार्यलाई समर्थन गर्नुभयो। जब नेपाल सरकारले नेपालको भूभाग अर्को देशको नक्सामा राखेर सार्वजनिक गर्दा, औपचारिक रूपमै सार्वजनिक गर्दा पनि नेपाल सरकार चुप लागेर बस्दछ भने त्यो नेपाल सरकारले समर्थन गरेको हुन्छ। अब यो समर्थन गरेर चुप लागेर बसिसकेपछि 200-400 वर्षपछि भारत सरकारले के गर्न सक्दछ? यो सबै भूभाग हाम्रो हो, लुम्बिनी हाम्रो हो, कपिलवस्तु हाम्रो हो, बिराटनगर हाम्रो हो र यसमा चाहिँ यो भूभागमा हामी हस्तक्षेप गर्छौँ, यो भूभाग हाम्रो हो भनेर अन्तर्राष्ट्रिय अदालतमा उहाँहरूले दाबी गर्न सक्नुहुन्छ। त्यसपछि त्यो प्रमाण बन्दछ। त्यस कारणले यो कुरा ठिक होइन है, यो कुराको विरुद्धमा नेपाल सरकार छ, यसको समर्थन छैन भनेर कम्तीमा पनि भारत सरकारलाई भन्ने हैसियत नभए पनि नेपाली जनता सामु त यो के छ भने हाम्रो यसमा असहमति छ भनेर सरकारको आधिकारिक धारणा त सार्वजनिक गर्नुपर्ने हो नि। नेपाली जनताको यो के छ भने सूचनाको हक, संविधानले व्यवस्था गरेको सूचनाको हक, संविधानको धारा 27 ले के भन्छ भने सूचनाको हक, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। हामी हरेक नेपालीलाई त्यस विषयमा सरकारको आधिकारिक धारणा के हो भन्ने त्यस विषयको सूचना पाउने हाम्रो जो अधिकार हो, संवैधानिक जो हक हो, त्यो हनन भयो। त्यो हनन भइसकेपछि अहिलेसम्म सरकार केही पनि नबोलिसकेपछि र संसदमा पनि पहिला पहिला बोले, त्यसपछि अहिले उहाँहरू चाहिँ चुप लाग्न थालेर करिब करिब सामसुम भएको जस्तो अवस्था यो देखियो। अब यो देखिसकेपछि अब हामी एउटा सचेत नागरिकले, एउटा सचेत कानुन व्यवसायीले यसमा चुप लाग्न मिल्ने अवस्था रहेन। त्यसपछि के भने मैले सर्वोच्च अदालतमा म अधिवक्ता रामबहादुर शाह आफै निवेदक भएर मैले सर्वोच्च अदालतमा परमादेशको रिट चाहिँ पेश गरेँ। के भनेर पेश गरेँ भनेपछि सरकारले पहिलो कुरा यसमा चाहिँ हाम्रो असहमति छ, नेपालको भूभाग भारतको नक्सामा समावेश गरेको कुरामा हाम्रो असहमति छ भन्ने आधिकारिक धारणा सार्वजनिक गरोस्। त्यसपछि चाहिँ भारत सरकारसँग हाम्रो भूभाग भारतको नक्सामा किन समावेश गरियो भन्ने चाहिँ त्यसको लिखित जवाब भारत सरकारसँग भारत सरकारको आधिकारिक धारणा माग्न परमादेश जारी गरी पाऊँ भनेर मैले सर्वोच्च अदालतमा रिट दायर गरेँ। रिट दायर गरिसकेपछि पनि सर्वोच्च अदालतले के भन्यो भनेपछि 80 साल 4 महिना 5 गते सर्वोच्चका रजिस्ट्रारज्यूबाट त्यो रिट निवेदन दर्ता नभइकन दरपीठ भयो। दरपीठमा के भनियो भने यो सर्वोच्चको क्षेत्राधिकारभित्र परेन भन्यो। त्यसपछि त्यो दरपीठ आदेश उप गइसकेपछि अनि त्यो चाहिँ मैले त्यो दरपीठ आदेश उप निवेदन इजलासमा गरेपछि सर्वोच्च अदालतको एकल इजलासबाट के भने 80 4 महिना 14 गते, 80 साल 4 महिना 14 गते मान्य न्यायाधीश अनिल सिन्हाज्यूको इजलासबाट त्यसलाई चाहिँ रजिस्ट्रारबाट पुनः प्रतिवेदन माग गर्ने आदेश भयो। र त्यो आदेश भइसकेपछि फेरि पटक पटक अब त्यसलाई चाहिँ पेशीमा राखियो, पालो आएन। त्यसपछि गएर के भनेपछि तपाईँको 80 साल 9 महिना 23 गते त्यसलाई चाहिँ एउटा यो चाहिँ यो सर्वोच्चका मान्य न्यायाधीश यो चाहिँ सुषमलता माथेमा र तिलप्रसाद श्रेष्ठज्यूको संयुक्त इजलासबाट त्यसलाई चाहिँ यो नेपाली जनताको सार्वभौम सत्ता र भौगोलिक अखण्डतासँग सम्बन्धित विषय इजलासको तहबाट निर्णय हुनुपर्ने रजिस्ट्रारले गरेको निर्णय यो चाहिँ कानुन सम्मत नभएकोले यसलाई बदर गरिएको छ, यसलाई कानुन बमोजिम दर्ता गरी कारबाही अगाडि बढाउनु भन्ने आदेश भइसकेपछि त्यसपछि चाहिँ 80 साल के भने 9 महिना 24 गते यो चाहिँ 9 महिना 26 गते यसको पेशी भएर मान्य न्यायाधीश टेकप्रसाद ढुङ्गानाज्यूको इजलासबाट यो विपक्षी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय समेतलाई के भने यस विषयमा सरकार किन चुप लागेको हो र यसको सरकारको आधिकारिक धारणा के हो, यस विषयमा चाहिँ तपाईँको 15 दिनभित्र लिखित जवाब पेश गर्नु भन्ने कारण देखाउ आदेश अहिले भएको छ। र अब यसपछि के भने सरकारको जवाब आइसके पश्चात सरकारी पक्ष र हामी निवेदन पक्षको दुइटैको के भनेपछि बहस भइसकेपछि त्यसपछि सरकारका नाममा अब परमादेश जारी भइकन माग बमोजिम हुने अथवा के हुने भन्ने सम्बन्धमा निर्णय हुनेछ। मैले यो आदेशको कपीहरू सबै यहाँ चाहिँ नै मैले दिएको छु र यो कन्टेन्टहरू पनि मैले दिएको छु र यो राष्ट्रियताको, जनताको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको विषय भएको हुनाले हरेक नेपाली नागरिकको दायित्व, जिम्मेवारी भएको विषय र बुद्धिजीवी पत्रकार जगत र सबैको के भनेपछि यसमा दायित्व, नागरिकको हैसियतको दायित्व र सचेत नागरिकको हैसियतको दायित्व भएको हुनाले यसलाई चाहिँ बडो जिम्मेवारीपूर्वक तपाईहरूले पत्रकार मित्रहरूले यसलाई चाहिँ प्रस्तुत गर्नुहुनेछ भन्ने मैले यसमा चाहिँ विश्वास लिएको छु। र मेरो चाहिँ सार्वजनिक रूपमा सबैका निमित्त अनुरोध, अपिल, आग्रह के छ भनेपछि अब एकपटक संसदमा कुरा उठ्यो, त्यसपछि यो विषय सरकारको धारणा नआउँदै सामसुम किन भयो? त्यसैले यसमा सम्पूर्ण राजनीतिक दलहरूले अब संसदमा यसमा कुरो उठाउनु पर्यो र पत्रकार जगतले कुरो उठाउनु पर्यो। हरेक सचेत नागरिकले यसमा चाहिँ कुरो उठाएर अब यसमा चाहिँ यो चाहिँ भारतको यो चाहिँ नक्सामा यो चाहिँ नेपालको भूभाग समावेश गरिएको कुरालाई अस्वीकार आधिकारिक रूपमा गर्नु पर्यो र भारत सरकारसँग त्यसको जवाब माग्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ छ। र अब मैले के भने आजको संक्षिप्त जानकारी मैले के भने छोटकरीमा मैले यही गराएँ। अब यहाँहरूको केही कुराहरू छ भने म यसमा थप क्लियर गरौँला।
सर्वोच्च अदालतले आदेश दिएको छैन, पूर्ण आदेश आएकै छैन। तपाईँलाई विश्वस्त हुनुहुन्छ के आदेश दिएला सर्वोच्च अदालतले? सरकारलाई यो गर भनेर ठोस आदेश दिन सक्छ, परमादेश दिन सक्छ?
अब यसको कानुनी प्रक्रिया छ। अब कानुनी प्रक्रिया अनुसार पहिलो पेशी भएर यसमा सुनवाई भइकन सरकारका नाममा कारण देखाउ आदेश जारी भइसकेको छ। कारण देखाउ आदेशको कपी मैले यहाँहरूलाई दिइसकेँ। र अब जहाँसम्म प्रश्न रह्यो, अब सरकारका नाममा परमादेशको आदेश जारी गर्न सक्ला कि नसक्ला सर्वोच्च अदालतले, तपाईँ विश्वस्त हुनुहुन्छ कि भन्ने जो प्रश्न रह्यो, यसमा कानुन बमोजिम के भने सर्वोच्च अदालतले आदेश जारी गर्नुपर्छ भन्ने हाम्रो माग छ। अब यो नेपाली जनताको सूचनाको अधिकारको कुरा हनन भएको छ। यो fundamental right, violence of fundamental राइटको कुरा हो। र दोस्रो कुरा सार्वभौम सत्ता र भौगोलिक अखण्डताकै प्रश्न छ यहाँ। त्यो भएको हुनाले सर्वोच्च अदालतले यसमा चाहिँ आदेश गर्दछ भन्ने कुरामा हामी आशावादी छौँ। तर सर्वोच्च अदालतले के गर्छ भनेर हामीले विचाराधीन मुद्दामा अहिले भन्न मिल्दैन। त्यो दुईटै पक्षको सुनवाईपछि मात्रै सर्वोच्च अदालतको इजलासबाट हुने आदेश हो। तर हामी आशावादी छौँ र हाम्रो माग चाहिँ छ।
अनि यो सरकारलाई जहिले पनि सरकारले सर्वोच्चले आदेश दिनुपर्ने, सरकारले आफ्नो विवेक प्रयोग गरेर गर्ने काम हो नि त।
तर यो सरकारले आफ्नो ड्युटी पुरा त गरेन, गरेन, संसदमा त्यो कुरा उठ्दा पनि सुनेन र अब अरू केही उपाय नभएर त्यसपछि हामी सर्वोच्च अदालत चाहिँ प्रवेश गरेका छौँ। र सर्वोच्च अदालतले यदि आदेश दियो भने त्यो काम सरकारले नगरी सुख पाउँदैन, त्यो सरकारले गर्नै पर्दछ।
सर, यो बङ्गलादेशको भूभाग समेटेको विषय छ नि, यति बेला भारतले त्यो हटाएको छ कि छैन?
छ नै त्यो
यो जुन नक्सा सांस्कृतिक नक्सा हो भनेर एउटा बाहिर हल्ला चलेको थियो नि, त्यसबारेमा सरको धारणा के छ?
त जसै बङ्गलादेशले भारतलाई चाहिँ पत्र पठायो, हाम्रो देशको भूभाग तपाईँले आफ्नो नक्सामा किन राख्नुभयो भनेर त्यो चाहिँ पत्र पठायो। पठाइसकेपछि पनि त्यो हटाएको छैन, त्यो विचाराधीन अवस्थामा छ। भारत सरकारले के गर्दैछ अब त्यो त थाहा भएन। भारत सरकारले जे केही जवाब बङ्गलादेशलाई दिइसकेपछि त्यसपछि सार्वजनिक होला, त्यसपछि हामी थाहा पाउँला। तर जहाँसम्म अर्को प्रश्न के रह्यो भने सांस्कृतिक नक्सा भन्या छ भन्ने कुरा त्यो चाहिँ जो छ त्यसमा सांस्कृतिक नक्सा भन्या छ भनेर केबाट देखिन्छ? हामीलाई त प्रमाणित रूपमा चाहियो। हाम्रो भूभाग भारतको नक्सामा समावेश गरिसकेपछि त हामी चुप लाग्नु भनेको त्यो स्वीकार गरेको हुन्छ। स्वीकार गर्नु भनेको भोलि भारतले अन्तर्राष्ट्रिय अदालतमा त्यो भूभाग मेरै हो भनेर दाबी गर्न सक्छ। त्यो खतरा नरहोस् भनेर हामी कानुनी बाटो गइराखेका छौँ। त्यो सांस्कृतिक नक्सा हो भनेर नेपाल सरकारले जवाब पठाएपछि, जवाब मागेपछि भारत सरकारले यो हाम्रो सांस्कृतिक नक्सा हो, हामी चाहिँ नेपालको भूभागमा यो नक्सा अनुसार कुनै दाबी गर्ने छैनौँ भनेर लेखेर दिए भइगयो नि त। त्यो हो। त्यसकारणले त्यो सांस्कृतिक नक्सा हो भनेको कुरा आधिकारिक रूपमा पहिलो कुरा त काहीँ देखिँदैन, त्यसको आधिकारिक दस्तावेज केही छैन। तर त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ आधिकारिक भइ नसकेका हुनाले अब यो हामीले यो बाटो अपनाउनु परेको हो।
कि नेपाल सरकारको डिप्लोमेसी पहुँच अलिक कमजोर भएको हो कि कस्तो लाग्छ तपाईँको विचार?
अब नेपाल सरकारको डेभलपमेन्ट के छ भन्ने कुरा त अब त्यो सरकारको आन्तरिक कुरामा अब मैले यसै बोल्न मिल्ने अवस्था त छैन। तर अब के हो भनेपछि यो कानुन, संविधान र यो जनताको सार्वभौम अधिकार, सूचनाको हक, फन्डामेन्टल राइट, यी सबै कुराहरूको एनालिसिस गर्दाखेरि के देखिन्छ भनेपछि यो सरकारले भारतलाई के छ भने केही पनि क्वेसन गर्नै नसक्ने अवस्थाको जस्तो एउटा बेकममा देखिएको अवस्था छ। त्यसैले गर्दाखेरि नेपाल सरकारलाई हामी त्यति बेकममा भएर बस्न हामी दिँदैनौँ। अब संसदबाट पनि कुरा उठ्नुपर्छ, तर संसदबाट उठ्दा पनि यो के भने सरकारले त्यसमा कदम केही नचालेको हुनाले हामीले अदालतबाट पनि यो प्रक्रिया थालनी गरेका छौँ। यदि अदालतबाट यो आदेश भयो भने सरकारले त्यो आदेश बमोजिमको काम गर्नै पर्दछ, नगरी सुख पाउँदैन।
योभन्दा अगाडि धेरै आदेश भएका छन्, सरकारले त अब यो आदेशहरू सबै आदेश पालना गरेकै छैन। तपाईँ यसमा कसरी विश्वस्त हुनुहुन्छ?
म कसरी विश्वस्त छु भनेपछि अब अरू के केमा आदेश भएको थियो, कुन मुद्दामा आदेश भएको थियो त्यो त फाइल नहेरी म भन्न सक्दैन। यो मुद्दामा यदि अदालतले दुईटै पक्षको बहस सुनेर यदि के भने आदेश गर्न उपयुक्त ठानेर अदालतले यदि आदेश गर्यो भने त्यो सरकारले पालना गर्नै पर्दछ। यदि पालना गरेन भने अदालतको आदेशको उल्लङ्घन भएपछि अदालतको अवहेलनामा फेरि मुद्दा लाग्ने व्यवस्था छ।
त्यो त 2-4 वर्षै लाग्ला फेरि।
अब त्यो त अब कानुन बमोजिम प्रक्रियामा जानुपर्छ, अलिकति समय त लाग्छ, 2-4 वर्ष लाग्छ भन्न सकिन्न। एकै वर्षमा पनि सिद्धिन सक्छ, 6 महिनामा पनि सिद्धिन सक्छ। त्यो प्रक्रियामा अब अदालतमा मुद्दाको चाप के छ त्यसका आधारमा हुने कुरा हो।
सर, यो विषय सम्बन्धी यो अगाडि पनि केही कार्यक्रमहरू तपाईँहरूले जनतालाई सूचित बनाउने, अन्य राजनीतिक दलहरूलाई सूचित बनाउने खालका त्यस्ता कुनै गर्नुभएको थियो कि थिएन?
अब यसमा त तपाईँको हामीले विभिन्न दलका नेताहरूसँग यो कुरा गरेपछि संसदमा ती कुराहरू उठेका हुन्।
संसदमा पनि त्यति धेरै उठेको त देखिएन।
संसदमा उठेको विषय अब मैले तपाईँको राप्रपाका राजेन्द्र लिङ्गदेनले संसदमा उठाएका हुन्, अनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले संसदमा उठाएका हुन् र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस विज्ञप्ति जारी गरेको छ, त्यसको एक कपी पनि कता थियो, मैले प्रेस विज्ञप्तिको डेट मैले अघि नै भनिसकेँ, 82 महिना 17 गते प्रेस विज्ञप्ति जारी गरेका हो। त्यसै गरी अरू सांसदहरूले पनि मैले संसदमा कुरा उठाएको चाहिँ मैले देखेका थिएँ, तर त्यसपछि यो यत्तिकै सामसुम भयो,
त्यो त मैले भन्न खोजेको यही नै हो क्या सर, सांसदहरूले जसरी अनुरूप विषयमा निरन्तर दबाब दिने जस्ता किसिमका कार्यक्रमहरू हुन्छ नि प्रतिपक्षी दलहरूले, त्यो चाहिँ देखिएन कि।
त्यो देखिएन। यसमा के छ भने प्रतिपक्षी दलबाट जति सशक्त भूमिका जति खेलिनुपर्ने हो त्यसमा केही कमी कमजोरी भयो कि भन्ने पनि मलाई लाग्छ। र अरू दलहरूबाट पनि के भने अब यसमा त्यति चर्को कुरा उठेन। जसै एमसिसीका सवालमा पनि एकपटक चर्को रूपमा कुरा उठ्यो, फेरि सामसुम भएपछि सब बिर्सिसके। अहिले यो विषय पनि करिब करिब बिर्सेको अवस्था छ समाजले। मैले आज अगाडि ल्याएँ, एकपटक संसदमा ल्याउने अनि त्यसको सुनवाई नभएपछि त्यत्तिकै बिर्सने। यो हाम्रो के छ भने यो नदीको बहावमा बग्ने जस्तै यो समस्या छ। यो समस्यामा हामी रहनु हुँदैन। यसलाई अब सबैले आफ्नो क्षेत्रबाट सचेत भएर यसलाई अगाडि बढाउनु पर्दछ भन्ने मेरो भनाइ छ। धन्यवाद।